हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुषमा इटिङ च्यानलमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म तपाईहरुको बीचमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ होला। आज मेरो मुकबाङमा रहेको छ कोरियन राइस, पोर्क बेली अनि पाङ्रा फ्राई, आलु फ्राई, यहाँ पापड भइहाल्यो, अनि यहाँ चाहिँ सलादहरू छ, यहाँ चाहिँ ग्रेभी भइहाल्यो, अनि यहाँ चाहिँ पिउनलाई चाहिँ पानी राखेको छु है त साथीहरू। हुन्छ, आजको रेसिपीलाई म ढिलो नगरिकन सुरु गर्नेछु है त साथीहरू। फर्स्ट बाइट खाना। So yummy. Pork belly. Wow, एकदमै मिठो है। हेर्नु त कति मोटो हो। पापड। पापड चाहिँ नेपालबाट ल्याएको एकदमै राम्रो खालको, यसलाई चाहिँ बिकाजी पापड भन्छ। मलाई चाहिँ एकदमै मनपर्छ। मेरो नन्दाले चाहिँ पठाइदिनु भएको, मलाई चाहिँ धेरै धेरै धन्यवाद है। वाउ, पाङ्रा है त। दामी दामी। आलु राखेर खानु पर्यो।
एकदम फल महसुस। दामी। पाङ्ग्रा चाहिँ एकदमै दामी भयो साथी। बाहिर चाहिँ एकदमै हिउँ पऱ्यो हा, त्यही भएर आज चाहिँ तातो तातो बङ्गुरको मासुमा सुप हालेर खानु मन लाग्यो, त्यही भएर दामी। रसी र कागज राखेर यस्तो अमिलो भएछ। आलु कति पछि खाएको भएर एकदमै मिठो भइरहेको मलाई। पाङ्ग्रा चाहिँ धेरै तारेको भएर अलिक साह्रो भएछ। तर एकदमै मिठो भयो। पापड पनि भातसँगै मुछेर खाइदिन्छु म त। Last piece pork belly.
लास्ट पिस पङ्गा है। सो फाइनल्ली साथीहरू, मैले चाहिँ खाना सकाइसकेको छु। आजको मुकबाङमा चाहिँ मैले एकदमै इन्जोय गरेँ। I hope तपाईँहरूले पनि मेरो भिडियो हेरेर मसँग इन्जोय गर्नुभयो होला। मेरो भिडियोलाई अन्तिम समय हेरेर मलाई साथ दिनुभएको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने तपाईँहरू कृपया मेरो च्यानलमा जोडिनु हुन म अनुरोध गर्दछु। र राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूको कमेन्टले मलाई अझ यस्तै नयाँ भिडियोहरू बनाउने हौसला मिल्नेछ। र यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र अर्को नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्ने आशाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई, टेक केयर।